Audio Jungle.
नमस्कार, म जयबहादुर विष्ट, यस श्री लक्ष्मी माध्यमिक विद्यालय कोहलपुर 2 बाँकेको प्रधानाध्यापक। यस विद्यालयमा म विगत एक वर्ष अघिदेखि कार्यरत रहेको छु। त्यसभन्दा अघि बाँके जिल्लाकै श्री सूर्योदय माध्यमिक विद्यालय चिसापानीमा करिब 16 वर्ष प्रधानाध्यापक पदमा कार्यरत रहेको थिएँ। यस विद्यालयमा आइसके पश्चात यो विद्यालयलाई सञ्चालन गर्ने क्रममा अहिले भन्नुपर्दा विद्यालयमा करिब 52 जना शिक्षक कर्मचारीहरू रहेको र विद्यार्थी सङ्ख्या करिब 1800 छात्र छात्राहरूको सङ्ख्या छ। यो विद्यालय सञ्चालन गर्ने क्रममा मुख्य समस्याको रूपमा मैले के देखेको छु भने निजी स्रोतमा कार्यरत शिक्षक कर्मचारीहरूको सङ्ख्या धेरै रहेको र त्यो निजी स्रोतका शिक्षक कर्मचारीहरूलाई तलबको व्यवस्थापन गर्न निकै चुनौतीको रूपमा देखेको छु। किनभने विद्यालयमा कक्षा 1 देखि अङ्ग्रेजी माध्यममा सञ्चालन गरेको पाइयो र त्यो कक्षा 1 देखि 10 सम्म अङ्ग्रेजी माध्यममा सञ्चालन गर्दाखेरि निजी स्रोतका शिक्षक कर्मचारीहरूको धेरै हुन गए र कक्षा 8 सम्म नेपाल सरकारको नीति अन्तर्गत निःशुल्क तथा अनिवार्य आधारभूत शिक्षा घोषणा गरेको हुँदा कक्षा 8 सम्म शुल्क लिन नपाएको हुँदा ती शिक्षक कर्मचारीहरूलाई तलब कसरी व्यवस्थापन गर्ने निकै चुनौतीको रूपमा मैले पाएको छु। कक्षा 9 र 10 मा पनि निकै कम 300 रुपियाँ मासिक शुल्क लिने गरेका छ। ती शिक्षक कर्मचारीलाई तलब खुवाउन गाह्रो देखेको छु। अब यसभन्दा अगाडिका दिनहरूमा ती अङ्ग्रेजी माध्यमका कक्षाहरूलाई कसरी सञ्चालन गर्ने त्यता सोच्नुपर्ने मैले आफूले महसुस गरिरहेको छु यो विषय। त्यसपछि विद्यालयको अर्को ठुलो समस्या भनेको विद्यार्थी सङ्ख्या धेरै र कक्षा कोठा र फर्निचरको अभावले गर्दा विद्यालय दुई सिफ्टमा सञ्चालनमा छ। त्यो दुई सिफ्टमा विद्यालय सञ्चालन गर्दा निकै समस्या झेल्दै आएको छु म। अब यो विद्यालयलाई एउटा अर्को चुनौती भनेको विद्यालयलाई एउटै सिफ्टमा कसरी सञ्चालन गर्ने, त्यसका लागि कक्षा कोठाको व्यवस्थापन गर्नुपर्ने पहिलो काम, दोस्रो ती कक्षा कोठामा फर्निचरको व्यवस्थापन गर्नुपर्ने। यो वर्ष नेपाल सरकार र कोहलपुर नगरपालिकाले को अनुदानमा 1 करोड 20 लाखमा 8 कोठे पक्की भवन निर्माणाधीन छ र त्यो 8 कोठाहरू यही असार मसान्तमा निर्माण कार्य सम्पन्न हुने हाम्रो अपेक्षा गरेका छौँ र उद्देश्य छ। त्यो 8 कोठे भवन निर्माण सम्पन्न भइसकेपछि विद्यालयलाई कक्षा कोठा पुग्ने देखिन्छ, तर ती कक्षा कोठामा फर्निचर फेरि समस्या छ। डेस्क बेन्च करिब 150 सेट डेस्क बेन्च र त्यो 8 कोठे पक्की भवन निर्माण सम्पन्न भएको खण्डमा विद्यालय यसै शैक्षिक सत्रबाट एउटै सिफ्टमा सञ्चालन गर्ने भन्ने उद्देश्य हो। अब त्यसका लागि के कति सफल भइन्छ हेर्दै जाउँ। फर्निचर 150 सेट डेस्क बेन्च बनाउन सकेको खण्डमा शैक्षिक सत्र 2080 सालदेखि लक्ष्मी माध्यमिक विद्यालय पनि बाँकेमा एउटै सिफ्टमा सञ्चालन हुन्छ कक्षा 0 देखि 12 सम्म। त्यसका लागि भवन निर्माण सम्पन्न हुन्छ, त्यसमा समस्या छैन। समस्याको रूपमा देखिएको त्यही फर्निचर कसरी व्यवस्थापन गर्ने भन्ने कुरा छ। सकेसम्म एउटै सिफ्ट बनाउने उद्देश्य हो, सायद सकिन्छ कि जस्तो महसुस भइरहेछ। अब हेर्दै जाउँ अगाडि के हुन्छ। दुईवटा सिफ्ट हुँदा स्कुलको पठन पाठनमा निकै समस्या भएको छ। पहिलो सिफ्ट बिहान 6 बजेदेखि 11 बजीसम्म, दोस्रो सिफ्ट 10:30 बजेदेखि 4 बजीसम्म, त्यो बिचको समय 9 बजेदेखि 11 बजीसम्म बच्चाहरू आउने जाने क्रम हुने, एउटा सिफ्टको बच्चाहरू जाने अर्को सिफ्टको बच्चाहरू आउने हुँदा प्रशासन सञ्चालनमा निकै कठिनाइ उत्पन्न भएको छ। र अर्को कुरा प्रधानाध्यापकलाई पनि बिहान 6 बजेदेखि बेलुका 4 बजीसम्म काम गर्न निकै गाह्रो महसुस भयो। त्यसले गर्दा एउटै सिफ्ट ठुलो समस्याको रूपमा रहेको विद्यालयको दुईवटा सिफ्टलाई एउटै सिफ्ट बनाउनु पर्ने चुनौती हाम्रा सामु छ। त्यसका लागि मैले अब नयाँ सेसन आइसकेपछि समुदायसँग, विद्यालय व्यवस्थापन समिति र स्थानीय सरकारसँग पनि समन्वय गरेर कसरी एउटै सिफ्टमा लाने भन्ने प्लान बनाउने योजना छौँ। अरू त विद्यालय ठिकै छ, त्यही निजी स्रोतका शिक्षक कर्मचारीहरूको तलब भत्ता कसरी म्यानेज गर्ने निकै चुनौतीको रूपमा देखिएको छ। स्थानीय सरकारले आधारभूत तहको विद्यालय आधारभूत तहसम्म निःशुल्क गर्यो, तर पैसा केही पनि दिँदैन। एउटा स्कुलको समय बत्तीको बिल मात्रै यो विद्यालयमा 25 देखि 30 हजारको रेन्जमा आउँछ मासिक। अनि स्थानीय सरकारले 8सम्म आधारभूत तह निःशुल्क भन्ने, पैसा चाहिँ केही पनि नदिने। बत्ती, खानेपानी, शौचालय, यी खर्च थुप्रै खर्चहरू हुन्छन् यसमा। नेट, उसले त आधारभूत तह निःशुल्क भन्यो, वर्षमा 1.5 लाख रुपियाँ दिने गरेको छ। त्यो डेढ लाखले त यो स्कुलको बत्तीको बिल पनि तिर्न पुग्दैन। त्यसले गर्दा त्यो समस्या छ। अब यतातिर त 8सम्म त खै कसरी के गर्ने, अब नेपाल सरकारले विद्यालयलाई चाहिने पैसाहरू बजेट छुट्याउनुपर्छ, त्यत्तिकै निःशुल्क भनेर पनि भएन। निःशुल्क भनिदिने, विद्यालयका समस्याहरू के छन् त्यो ख्यालै नगर्ने, त्यसले समस्या उत्पन्न भएको छ। त्यसले गर्दा अरू चाहिँ विद्यार्थी सङ्ख्याको निकै प्रेसर छ। म लास्ट इयर त मैले विद्यार्थी भर्ना करिब घटाएको, विद्यार्थी नत्र आउने क्रम धेरै थियो। मैले ती विद्यार्थीहरूको घर कहाँ हो बाबु भन्दै जुन एरियामा घर हो त्यहीँका विद्यालयहरूमा भर्ना हुन जाऊ, यहाँ नआऊ भनेर विद्यार्थी करिब अब बढाउने उद्देश्य छैन, विद्यार्थीलाई चाहिँ सकेसम्म अझ घटाउने उद्देश्य हो। त्यो भएर एउटै सिफ्टमा विद्यालय सञ्चालन गर्नु छ। त्यो भएको खण्डमा विद्यालयको विद्यार्थीहरूको पठन पाठन र विद्यालयको भविष्य पनि राम्रो हुनेछ। यो दुई सिफ्ट हुँदा निकै कठिन भइरहेछ विद्यालयलाई। विद्यालयमा ल्याब, साइन्स ल्याबहरू छ, फिजिक्स, केमिस्ट्री, बायोलोजी ल्याब तिनटै छ। अर्कोतिर प्रयोगशाला, कम्प्युटर प्रयोगशाला पनि छ। हामीसँग 40 थान कम्प्युटरहरू छन्। अनि एउटा अर्को कुरा के भने विद्यालयमा यो नेपाल सरकारको कक्षा 9 देखि 12 सम्मको प्राविधिक शिक्षा पनि लागू भएको छ। कक्षा 9 देखि 12 सम्म यस विद्यालयमा बाल विज्ञान समूह पढाइ हुन्छ, जुन नेपाल सरकारको शिक्षा विभाग मार्फत हो। त्यसमा विद्यार्थीहरू हाम्रो 192 जना विद्यार्थी हो। 192मा यो वर्ष हामीसँग 152 जना बच्चाहरू छ। प्रत्येक कक्षामा 48 जना विद्यार्थी हुन्छ र त्यसबाट प्राविधिक शिक्षा पनि हामीले यो विद्यालयबाट दिइरहेका छौँ। भर्ना अब यो वर्षको हामी यो सेसनको अन्त्यमा छौँ, परीक्षाहरू सकिए, नतिजा हाम्रो यही चैत्रको 26 गते 11 बजी निकाल्ने योजना छ। त्यसपछि भर्ना वैशाख 3 गतेदेखि 9 गतेसम्म भर्ना चल्नेछ। 10 गते सायद शनिबार हो क्यार, 11 गतेदेखि विद्यालयको पठन पाठन सुरु हुनेछ नयाँ शैक्षिक सत्रको। सम्पूर्ण अभिभावक, विद्यार्थी र शिक्षा क्षेत्रमा आफ्नो भूमिकामा रहनुहुने सम्पूर्ण आदरणीय व्यक्तिहरूमा आगामी शैक्षिक सत्रमा यस विद्यालयमा आफ्ना बाबु नानीहरूलाई पढ्ने अवसर दिनुहोला र हामीले तपाईँहरूका बाबु नानीहरूको भविष्यको बारेमा राम्रो ख्याल गर्नेछौँ र तिनलाई राम्रो शिक्षा दिने प्रयास गर्नेछौँ। साथै आगामी नव वर्ष 2080 सालको उपलक्ष्यमा सम्पूर्ण शिक्षा क्षेत्रमा संलग्न सरकारवाला, विद्यार्थी, अभिभावक, अन्य व्यक्तित्वहरूलाई नव वर्षको हार्दिक शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।